मेरो छोरा चाहिँ यहाँ खेल बाबु, खेल त छोरी।
को भाइरल मान्छे टिका सानो र अर्को हाम्रो दिदी हुनुहुन्छ हिरा दिदी। तपाईँहरूलाई चाहिँ आजको मतलब भिजिट कस्तो लाग्यो? यहाँ आएर एकदमै कस्तो महसुस गर्नुभयो? के राम्रो लाग्यो भन्नु त?
एकदम रमाइलो।
जस्तो
रमाइलो छ गाइस, घुमियो फिरियो।
यहाँको वातावरण अनि यहाँ घुम्नलाई कतिको उपयुक्त छ, कस्तो ठाउँ छ भन्नुभयो?
एकदम ओके छ, एकदम राम्रो छ त्यसको लागि, तर बस्नको लागि चाहिँ अलिक गर्मी धेरै हुन्छ, त्यही भएर बाहिर घुम्न आएको।
हजुर, यहाँ चाहिँ अब एकदम डेटिङको लागि चाहिँ उपयुक्त छ अरे, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त हामीलाई थाहा पनि छैन।
अब यसको विषयमा हामी उहाँसँग कुरा गर्ने। आजको घुमाइ तपाईँलाई कस्तो लागिरहेको छ? आज घुमाइलाई कसरी तपाईँले?
आजको घुमाइ यति रमाइलो भयो कि कुरै छोडिदिनु, रमाइलो भइरहेछ, यताउता घुमिरहेछ नयाँ ठाउँमा आएर।
धेरै प्रश्नहरू गर्नेछु। यहाँको अब जस्तै जनावरहरूलाई संरक्षण गर्ने तरिका, व्यवस्थापन सब मिलेको छ कि छैन? के चिडियाखान भएपछि यति हुनुपर्छ कि अझ योभन्दा धेरै धेरै हुनुपर्छ?
धेरै हुनुपर्छ। अब यसको लागि अब के भन्नु होइन।
मान्छेहरूको कतिको घुइँचो छ, आकर्षित छ यतातिर?
ठिकै छ।
ठिकै छ।
हजुर।
भिनाजु, म यताबाट हिँडेर आउँदा दामी भिडियो बनाइदिनु अरे एउटा।
एउटा।
अनि यहाँ पुरै आन्टीहरू छन्। अनि यो चाहिँ म मजासँग यता घुमिरहेको छु। धेरै रमाइलो छ, पब्लिकहरू पनि टन्नै भरिरहेको छ। जस्तो छ घुम्नलाई एकदम उचित ठाउँ छ, एकदम सेफ पनि ठाउँ छ। यो चाहिँ हाम्रो ग्रुप अनि यो चाहिँ मेरो छोरा छोरो।
हेलो गाइस, नमस्ते सबैजनालाई।
ए अनि चाहिँ म अहिले चाहिँ पुरै रमाइलो भइरहेको छु। भ्यूहरू तपाईँ देख्न सक्नुहुन्छ, भ्यूहरू कस्तो छ। अनि यो चाहिँ मेरो छोरी चाहिँ त्यहाँ खेलिरहेको छ, खेलिरहेको छ। यस रमाइलो नै छ। एउटातिर पब्लिक चाहिँ टन्नै छ होइन।
घर परिवार फ्यामिली सबै नेपालगञ्जको एकदमै अलिक फेमस ठाउँ के भन्छ महेन्द्र पार्कमा आएका छौँ। यहाँ महेन्द्र पार्कमा चाहिँ धेरै ठाउँबाट मान्छेहरू आउनुभएको छ। हामी चाहिँ आज एकदमै रमाइलो गरिरहेका छौँ, इन्टरटेनमेन्ट गरौँ। त्यही हो। यता आउनु न अहिले त। म चाहिँ यो चरासँग अब भेटघाट गर्ने छु, कुराकानी। हेलो हेलो, आउनु न आउनु, म समात्छु, आउनु। इन्डियामा पाइने चरा हो, यस नेपालमा पाइन्न मात्र चिडियाखाना। मलाई पनि देखाउनु। हामी चाहिँ अब यता के भन्छ ऊ के भन्छ बिनाजु यसलाई? चिडिया ऊ रतुवा। अनि अब हामी चाहिँ मृग देखाउन गइरहेका छौँ। आउनु, मृगतर्फ लाउनु त। यसलाई चाहिँ अब चिडियाखानामा गएपछि कहिले चलाउने काम चाहिँ नगर्नु, यो शान्त स्वभावको हुन्छ। यसलाई चाहिँ मायाले यस्तो गर्ने भने चाहिँ केही गर्नु नगर्ला भन्ने म यो जोखिम लगिरहेको छु। ठिक छ, उठ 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 उठ। ओहो होइन, यो चाहिँ मृग हो। यसलाई चाहिँ बाहिरबाट छुन मिल्दैन, छोएपछि यहाँ नियमअनुसार हामीले फाइन तिर्नुपर्ने हुन्छ। त्यस्तै अब सिङ, यो चाहिँ के भन्छ सिङ, एउटा सिङ भयो। छुन त मिल्छ, छुन सकेपछि मिल्छ होला। समातिदिउँ म किन? यो चाहिँ हामी अब गोही देखाउन गइरहेका छौँ। यहाँ चाहिँ भिनाजुले हेरिराख्नु भएको छ, उताबाट दिदीले हेर्नुभएको छ। म चाहिँ पछाडि छु। यति भिनाजु, यति पानीमा गोहीको लागि कस्तो छ, उपयुक्त होला?
पानी गएर पानीमा
यहाँ चाहिँ मिस्टेक, यहाँबाट हात चाहिँ मिस्टेकले पनि हाल्न नहाल्नु होला, किनभने भित्रबाट गोही चाहिँ घात लगाएर बसिरहेको हुन्छ।
हमेसा कोही।
त्यसैले यस्तो गर्दाखेरि सावधानी अपनाउनु पर्ने हुन्छ। अब अरू त के भनौँ, यस्तै हो। यहाँ चाहिँ सर्प थियो, स्पेसल हामी सर्प हेर्न आएको, तर सर्प चाहिँ रहन्छ। त्यही हो, रमाइलो भइरहेको छुट्टी मनाउन भनौँ कि शीतल यसो मुड फ्रेस गर्न त्यो हिसाबले आएको।
स्पेसल्ली वाटर पार्क
दिदी यता हेर्नु त, कस्तो रमाइलो छ? सानो रमाइलो भइरहेको छ टिकाजी। एकजना हाम्रो बाबु चाहिँ अहिले उतातिर गएको छ। यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ, कोही अब डेटिङमा आउनु भएको छ भने कोही चाहिँ व्यक्तिगत मनोरञ्जनको लागि। हामी चाहिँ अब।
महेन्द्र पार्कबाट अब बागेश्वरीको लागि रवाना हुनेछौँ। बागेश्वरीको लागि चाहिँ अब हामी हिँडिसकेका छौँ। बाबुले चाहिँ यहाँ एकदमै राम्रो मानेर नजाने नजाने इच्छा गरेको छ। हामी चाहिँ अब हिँडिसक्यौँ, अब हामी हिँड्ने नै छौँ। त्यसपछि हामी बागेश्वरी पुगेर बागेश्वरीको बारेमा पनि के भन्नेछु। ऊ चाहिँ ऊ फटा ऊ त्यो चाहिँ मान्दै मान्दैन घर जाने। ऊ चाहिँ अब नेपालगञ्जबाट उहाँ के भन्छ महेन्द्र पार्कबाट बागेश्वरी जाँदैछौँ। यहाँ चाहिँ घाँस बेच्नको लागि छ। एकदमै भिडभाड छ घाँसको लागि। बेच्ने घाँस पाइँदैन भनेर चिन्ता नगर्नु होला, किनकि यहाँ सबै कुरा पाइन्छ। अनि यहाँ अगाडि चाहिँ हाम्रो दिदीहरू हिँडिराख्नु भएको छ। यहाँ चाहिँ अङ्कल घाँस राखेर बस्नुभएको छ। अनि अटोमा जाने व्यवस्था त जता गए पनि आउँछ, आउन तर यहीँबाट जाउँ। कस्तो रहेछ? फोहोर लाग्यो हजुरलाई? अब चाहिँ हामी यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर महेन्द्र पार्कदेखि जस्ट बाहिर निस्केर अब बागेश्वरीको लागि जाँदैछौँ। बागेश्वरीमा हाम्रो जाने मुख्य प्लानिङ चाहिँ के हो भिनाजु, उद्देश्य? घुमफिर। उहाँ चाहिँ एकदमै लजाएर पनि अब लजावन्ती हुनुहुन्छ। उहाँले अहिले आफ्नो भिडियो राम्रो आयो भने फेरि उहाँले अझै बनाऊ भन्नुहुन्छ। उहाँको चाहिँ जुन दिन मेकअप नगरेर आउनुहुन्छ उही दिन चाहिँ उहाँले भिडियो बनाउनु दिनुहुन्न।